नमस्कार, जय श्रीराम सम्पूर्णमा। म विकास र एक्सेप्ट र आज हामी छौँ हाम्रो दशौँ श्रमदान कार्यक्रममा र अहिले हामी छौँ विश्व शान्ति चोक लेटाङ 3 बिरनको चाहिँ नि श्री आधारभूत विद्यालयको प्राङ्गणभित्र। हाम्रो सहसचिवको भनाइअनुसार यहाँ हाम्रो विद्यालयभित्र पनि केही सरसफाइ गर्नुपर्ने छ, कृपया मैले अनुरोध गरेँ भनेर भन्ने कुरा आएको थियो भनेर भन्नुभएको थियो। त्यसै मुताबिक हामी यता हाम्रो ठिक्क उधो जाने श्रमदान कार्यक्रम थियो, त्यसै भएर हामी यहाँभित्र छौँ। जसले रिक्वेस्ट गर्नुभयो धन्यवाद, ठिक छ, किनभने एक्लैले सम्भव पनि छैन नि त होइन। यत्रोजनाले तपाईँको चाहिँ नि गर्दाखेरि होइन म त यो अपडेट गर्दै तपाईँको चाहिँ मेरो समय जान्छ भने तपाईँको चाहिँ अर्कोले अलिकति अर्कोले अलिकति गर्दाखेरि काम हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा सामाजिक सद्भाव एकता बलियो पार्ने एउटा सन्देश पनि यो श्रमबाट काम त हुन्छै हुन्छ, यहाँहरूलाई म देखाउन चाहन्छु। र हाम्रो निरन्तर हप्तै पछि हुन्छ, हप्तै पछि हुन्छ, सबैजनालाई जानकारी गराउन चाहन्छु। दिउँसो 12 बजेदेखि 3 बजेसम्म, बस 11:30 बजे चाहिँ हामी श्रमदान स्थलमा भेला हुनुपर्छ। 12 बजेदेखि 3 बजेसम्म हाम्रो श्रमदान हुन्छ, जहाँ पनि हुन्छ, हाम्रो जे पनि हुनसक्छ, श्रमदान चाहिँ हुन्छ। तसर्थ यहाँलाई जोडिनको लागि म अनुरोध गर्न चाहन्छु। ल लेसना बहिनी, जय श्रम सोल्टिनी। अर्को आउनुभयो, अर्कोजना चाहिँ काकाको छोरी। ल धन्यवाद, खोटाङबाट झर्नुभएको थियो। ल धन्यवाद। हेर गाडी कस्तो थियो, अरू कत्रो थुप्रो लागिरहेको छ। ए यति मात्रै हुँदाखेरि पनि तपाईँको चाहिँ नि सफा देखिन्छ नि त होइन। सफा भयो भने म त साँच्चै घरमा हुँदैन, सफा वरिपरि घर भयो भने सफा भने मनै आनन्द हुन्छ। गाडी छ भने त अशान्ति, गाडी छ भने त्यस्तो हुन्छ। ल हाम्रो हो यहाँ सर्पले यहाँ परतिर यही स्कुलबाट छुटेर जाँदा हो कहाँबाट पोहोर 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 चाहिँ नि बच्चालाई 8 वर्षको बच्चालाई सर्पले डसेर बिचरा मृत्यु भएको थियो।
सरले टोकेको पनि यसरी
यता पनि टिप्दै हुनुहुन्छ प्लास्टिक जन्ने। ल हाम्रो सर यता गर्दै हुनुहुन्छ। नानु कहाँ हो घर? यतै हो। कुन स्कुलमा पढ्छौ? पूर्वाञ्चलमा। ए कस्तो लाग्छ, सरसफाइ राम्रो देखिन्छ? सफा गरेको राम्रो कि नराम्रो? राम्रो हो। ल पछि ठुलो भएर गर्नुपर्छ, ल सबैले गर्नुपर्छ। ल यिनीहरू यो दाउरा जस्तो बनाएर रहेछ। हो भन्नुभएको थियो। ल हाम्रो जोर बहिनी त्यता हुनुहुन्छ। ल है ल है लेटाङ खबर सेरोफेरो हाम्रो विनोद ढकाल, विनोद ढकाल भने म नामै झनै कन्फ्युज भयो क्या। ल है ल है पसिना आइसक्यो होइन। ल है जय श्रम जय श्रम। ल उपस्थिति पनि टिप्दै हुनुहुन्छ। ल ल ल अमृत कुमार सरहरू ल है घारी हुनुहुँदो रहेछ। ल है ल है ल है ल है ल जय श्रम नमस्कार। ल यता टिप्दै ल
बजारबाट आएको मामा, ऊ अमृत दाजु कहाँ हुनुहुन्छ?
ल है ल नमस्कार।
मामा यही पिउँदो पनि जानु। यहाँ पानी पठाइदिनु भएको थियो कि यहीँ छोडिदिनु कि लानु कि भनेर नि।
कति छ पानी
कति कार्टन छ?
दुई कार्टुन ज्ञानी दिदीले
ऊ त्यो मेरो उमा लगाइदिनु।
पठाइदिनु भयो कि अब घरमा लगेर फेरि ढिलो हुन्छ ल।
ल ल ल, ऊ त्यो मेरो ऊ छ साउन्ड बक्स छ नि, त्यहाँ ठाउँ छ पछाडि।
ज्ञानु दिदी?
अमृता तर क्या ज्ञानो उयो मोटो ज्ञानी दिदी।
ज्ञानी ज्ञान भन्नाले को? ए अँ, मोटो हर्क साम्पाङकै बहिनी।
उदै ऊ अमृत दाजुलाई भन्नुभएको थियो अरे कि यहीँ
ल ल ल ल,
ल ल
छोडिदिनु कि लगिदिनु कि भनेर नि।
ऊ त्यो उमा भाइ, त्यो भाइलाई भन्नु न, ऊ त्यो गाडीमा पछाडि डाँडो
ऊ त्यहाँ छोडिदिनु, ऊ यो गाडी भएकोमा हाम्रो स्पिकर बजिरहेको ठाउँमा छोडिराख्नु नि त। ल ल ल
चौचौ पनि छ मामा, के गर्नु?
राख्नु न त्यहाँ आँट्छ।
म आउँछु कि हस्तान्तरण गर्नु। ल म आउँछु बाहिर।
अमृत दाजु को पनि ल्याउनु,
ल ल अमृत दाईलाई पनि म लिएर आउँछु।
दाइलाई चाहिँ ल्याउनु।
ल ल ल अहिले यतिको सफा भएको छ श्री आधारभूत विद्यालय वरिपरि। अब कुलोतिरको निकाले त्यत्रो फोहोरहरू थुप्रिरहेको छ। नेक्स्ट टाइमको लागि अब यत्रो झारी झारी होइन, यहाँ यस्तो सफा भयो। अब घारी फारेर यत्रो यत्रो थाक घारी भएको छ यहाँ थुपारेको होइन। ल ल ठिक छ। यहाँ झ्यास पनि डराइँदैछ, पानीको प्लास्टिकहरू बोतलहरू एकदम राम्रो सफा भयो, सफा सफा भयो, सफा। ल सुन्दर सफा भयो है। ल ल व्यापक यो झ्यासहरू डढ्यो।
आमा यहाँ थोरै फोहोर होइन आमा। ल श्रमदाताज्यूहरू बाटोतर्फ निस्किनु भएको अवस्था सबैजना। हाम्रो कोष अध्यक्षज्यू कता हुनुहुन्छ? हामी डाइरेक्ट। ल जय श्रम, नमस्कार। अहिले हामी कमलपुर पुच्छरमा आइपुगेका छौँ। लेटाङ 3 स्थित श्री जुद्धबहादुर स्मृति खेल मैदान लेटाङ 3 कमलपुरमा आइपुगेका छौँ। यहाँ देख्न सक्नुहुन्छ फुटबल म्याच पनि चलिराखेको छ। पुरै जानकारी चाहिँ मलाई छैन यो कुन स्तरीय हो भन्ने कुरा, एकछिन थाहा भयो भने भनौँ होला। सनराइज युनाइटेड क्लबद्वारा आयोजित कार्यक्रम फुटबल कार्यक्रम पनि चलिरहेको छ, फुटबल प्रतियोगिता पनि चलिरहेको छ। We believe in football भनेको छ। श्री जुद्ध बहादुर स्मृति खेल मैदान लेटाङ 3 कमलपुर मोरङ रहेको छ। यहाँनिर फोहोर फोकाहरू डराउने कोही हाम्रो दिदीबहिनी टोलीहरू भित्र सरसफाइ गर्दै हुनुहुन्छ भने यता हाम्रो टोलीहरू बाहिरतर्फ गर्दै हुनुहुन्छ। माथिबाट श्री आधारभूत विद्यालयबाट हाम्रो 8-10 जना श्रमदाताहरू घर फर्किसक्नु भएको छ। व्यक्तिगत विशेष कोही अलिक बिसन्चो भएको कारणले गर्दाखेरि। श्रमदान चाहिँ श्रमदान। खोइ जय मिस,
श्रमदानमा निस्किहाल्दा पनि हुन्छ है।
लेटाङको आशिका तामाङ चाहिँ यहाँ स्वागत छ तपाईँलाई। यहाँ अहिले सनराइज युथ क्लबले आयोजना गराएको फुटबल छैन, यो चाहिँ पालिका स्तरीय हो कि कस्तो हो, के जानकारी छ तपाईँलाई?
होइन, त्यस्तो होइन, यो त्यस्तो भए त सबैलाई थाहा हुन्थ्यो, सहयोग आउँथ्यो होइन।
त्यस्तो होइन?
तर यो सरकारले यो केही नगरेर भ्रष्टाचार गर्नु खोजेर चाहिँ युवाहरूले आफै गर्छौँ भनेर लागेको हो क्या, देखाउँछौँ भनेर हो क्या, कसैको सहयोग बिना पनि हामी सक्छौँ भनेर।
ओके ओके। अहिले गेम खेल्नु चाहिँ कहाँ कहाँको मान्छे आइरहनु भएको छ
अहिले जदा पथरी वरिपरि यो मोरङभरिको हो।
हो? ल धन्यवाद। यहाँ पनि तपाईँको चाहिँ तार जाली भत्किएर यस्तो अवस्था रहेछ, यो यस्तो नहुनुपर्ने हो। हो नमस्कार, जय श्रम, जय मसी। घाँस लिएर आउनुभयो? आमा कति स्वागत छ तपाईँलाई। ल धन्यवाद, यसरी मेहनत गर्नुपर्छ। ल हे जय श्रम। ल ठिक छ, यसरी श्रमदान हुँदैछ। यहाँबाट उता चाहिँ काने पोखरी सडक मार्ग निस्किन्छ फार लाइनमा भने यहाँबाट उता चाहिँ हामी कीर्तिमान जान सकिन्छ। अहिले त्यहाँ पक्की पुल चाहिँ छैन, झोलिङ्गे पुल पोर्ट मात्रै बनेको भने त्यहाँ परतिर लाखमान बस्ती छ। लाखमान बस्ती चाहिँ जहिले पनि जोखिम, बाढी पीडित, बाढीको जोखिम चाहिँ छ। यसपालि तटबन्धन होला के होला होइन, सालापछि जोखिम चाहिँ छ। यहाँबाट चाहिँ उँभो कमलपुर हुँदै तपाईँको चाहिँ नि लेटाङ बजार निस्कन सकिन्छ। सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। ल है ल है, जय श्रम, जय श्रम संस्कृति, जय श्रम संस्कृति पार्टी। ल यो चाहिँ नि जुद्ध राई
हामीले यो चौरी परिसर सफा गरेको
खेलकुद स्मृति दिवसको प्राङ्गण वरिपरि यसरी चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको दसौँ हो, दसौँ हाम्रो श्रमदानमा चाहिँ हामी माथि आधारभूत विद्यालयको वरिपरि सकाएर चाहिँ यहाँ कमलपुर पुच्छरमा भएको यो फुटबल ग्राउन्डको वरिपरि पनि हामी यसरी सरसफाइ गर्दैछौँ।
साथीभाइ, आज हामीले कमलपुरको चौरी परिसर
हतियार औजार भएन है अलिकति हाम्रो औजार कम्बो फाँडफुँडमा हाम्रो। ल है सिक्कलहरू सावधानी गरौँ है, हँसिया कचियाहरू 8-10 वटा।
यहाँ दुईवटा डिपार्ट बनाउनु पर्थ्यो, त्यो हात नहुने जति नि खेल्दै उँभो जाँदै गरेर भन्नु पर्थ्यो।
हजुर हतियार नहुने हुन्थ्यो
कतिवटा यहाँ उँभो यतिखेर माथि पुगिसक्यो।
सकिन्थ्यो। ल हतियार नभएर पनि अलिक उँभो। ल यसरी चाहिँ नि बन्न फाँड्दै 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 होइन, सनक्कै फाँड्दै चाहिँ नि टोली र माथिल्लोपट्टि सबै सकिसक्नु भएको छ। टोलीले त पुरा फाँड्दै पुऱ्याउनु भएको छ। अब बाटो निकाल्नु भयो। यो लाइन पश्चिमपट्टिको भाग पनि सबै सनक्कै सकिसकेको छ, फाँडफुँड सनक्कै सम्पन्न सम्पन्न यसरी भएको छ। यहाँनिर यसरी फाँड्दै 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 यहाँनिर पश्चिमपट्टिको गेट यहाँ रहेछ। यहाँ फुटबल म्याच पनि चलिराखेको छ अहिले 4 बजीबाट होला, अहिले 3 बज्न लाग्यो। त्यसो ह्यान्ड ग्लोभ्स पनि यसरी फाटिहाल्दो रहेछ। यो खालको क्लिनिकल प्रपोज भयो यस्तो अब त्यो बलियो खालको पन्जा होलसेल किन्दा पनि 75-80 रुपियाँ जोडी पर्छ, फाटफुट किन्दा 100 120 पर्छ। सयौँको सङ्ख्यामा किन्दाखेरि तपाईँको चाहिँ नि हप्तै पछि 7 देखि 8-10 हजार खर्च भइहाल्छ। त्यत्रो कोष त हुँदैन हामीसँग, त्यही भएर चाहिँ हामी यस्तो सस्तोहरू बाँड्छौँ टिमलाई। अब आफ्नो सुरक्षाको लागि आफैले लिएर आउनु, आफैले लिएर जानु चाहिँ भन्नु थालेका छौँ। किनभने अस्ति एकपटक पहिलो लटमा पर्फेक्सन गरेको तपाईँको चाहिँ नि धेरै खर्च भयो। अर्को हप्ता नआउने आज आएको नयाँ श्रमदाता थपिनुहुन्छ, अनि तपाईँको चाहिँ नि ह्यान्ड ग्लोभ्स त लिएको लिएकै खर्च भयो, ह्यान्ड ग्लोभ्समै बढी हुने भयो। त्यही भएर अहिले चाहिँ हामी यस्तै 550 देखि 600मा आउँछ एक प्याकेट, त्यसो हुँदाखेरि लगभग सयौँलाई पुग्छ। यसरी चाहिँ नि यो दक्षिणपट्टिको भाग यो सकेर पनि टोलीहरू फर्किसक्नु भएको छ। यहाँ चाहिँ यस्तो सिँढी रहेछ। अब चाबी पल्लो छेउ र वल्लो छेउमा गेट लगाएको, अब ऊ मात्रै अलिक शोभा भएन, त्यो चाहिँ सुरक्षा चाहिँ भएन। ए खाजा खाइँदैछ खोइ खाजा, जय श्रमदान, जय श्रमदान। आमामामामा, जहिले 5 स्टारको खाजा आउँछ र त 5 स्टारको। ल हजुर बिस्कुट्स पनि, ल धन्यवाद, ल धन्यवाद, धन्यवाद। कोला पनि, ए बाबा हो। ल ल है ल, होक्से पनि छ अरे, बाफ रे बाफ। हेर्नु त, काम गऱ्यो भने खानु पाइन्छ।
तपाईँको घाँटी दुखेको छैन भने।
यहाँ कोही डुली हिँडेको भए यसरी दिन्थ्यो त? कसैले दिँदैन, काम गर्नेले दिएको हो नि त यो त, कामको सम्मानमा। बाटोमा डुल्नेले कसैले दिँदैन त, ए काम गर्नेले दिएको। हेर्नु त सम्मान, काम गर्दाखेरि सम्मान पाइन्छ, मान पाइन्छ, परिणाम पाइन्छ, यस्ता छ। ल हो,